नमस्ते, म चित्रकार अजय देसार। घरमै चित्रकला सिकौँ अन्तर्गत Young Picasso Community School of Fine आर्टको यो एउटा नयाँ प्रस्तुतिमा म आज तपाईहरुको अगाडि उपस्थित छु। तपाईहरुलाई स्वागत गर्दै आज यस घडीमा कोभिड-19 को असरले गर्दाखेरि हामी घरमै बस्नुपर्ने बाध्यतालाई अलिकति सहज तरिकाबाट तपाई लगायत साना भाइ बहिनीहरूलाई फोकस गरेर एउटा सानो कार्यक्रम हामीले चलाउन खोजेका छौँ। घरमै चित्रकला सिकौँ अन्तर्गत यो एउटा सानो प्रयास हामी तपाईहरु माझ अगाडि ल्याउँदैछौँ। Young Picasso Community School of Fine Art तपाई लगायत तपाईका साना भाइ बहिनीहरूलाई केन्द्रित गर्दै विभिन्न कार्यक्रमहरू अर्गनाइज गर्दै आइरहेको तपाईहरुलाई बेहोरा जनाउँदछु। यसै अन्तर्गत तपाईलाई हामी विभिन्न तरिकाबाट चित्र कसरी कोर्ने, चित्रमा समस्या आइराखेको छ या चित्र कोर्दै नसक्ने अवस्था छ भने तपाईलाई सजिलो तरिकाबाट तपाईलाई राम्रोसँग चित्र कोर्नलाई एउटा बाटो देखाइदिन सक्छौँ। यदि तपाईलाई कुनै किसिमको घरमा बस्दै चित्र कोर्नलाई गाह्रो अवस्था छ भने तपाई हामीसँग फेसबुकमा तपाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। चित्र कोरेको चित्र आफूसँग भएको छ भने त्यसलाई फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ। फेसबुकको मेसेन्जरमा तपाईले पठाउन सक्नुहुन्छ भने हामी प्रत्येक दिन तपाईहरुको फेसबुक पेजमा या फेसबुकमा हामी तपाईहरुसँग प्रत्यक्ष या अप्रत्यक्ष रूपमा एट्याच हुने नै छौँ। Young Picasso Community School of Fine Art को एउटा पेज तपाईले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा लाइक गर्नुपर्ने हुन्छ र त्यो लाइक सँगसँगै तपाईले नयाँ नयाँ भिडियोजहरू र म प्रत्यक्ष रूपमा तपाईलाई चित्र सिकाउन आउनेछु। अब तपाईले फेसबुकमा लगइन गर्नुहोस् र प्रत्येक दिन तपाई कुर्नुहोस्। अब भाइ बहिनीहरूले चित्रकला सिक्नको लागि तपाईहरुलाई चाहिने कुराहरू तपाईको अगाडि राख्नुपर्ने हुन्छ। सबभन्दा पहिले स्केचबुक। यदि स्केचबुक छैन भने तपाईसँग कुनै फोटोकपी पेपर या ब्ल्याङ्क पेपरहरू छ भने तपाईले अगाडि राख्नुहोस्। अनि त्यसपछि हामीलाई चाहिने कुराहरू भनेको स्केच गर्नको लागि पेन्सिल, इरेजर, सार्पनर, कलरहरू तपाईलाई जुन कलरहरू मनपर्छ, जुन कलरहरू तपाईसँग छ, घरमा उपलब्ध छ, त्यो कलरहरू अगाडि राख्नुहोस्। र तपाईलाई अझ गाह्रो छ, लाइन तान्न गाह्रो छ भने स्केलहरू पनि अगाडि राख्नुहोस्। तर हामी स्केल प्रयोग गर्नको लागि अलाउ गर्दैनौँ, सकेसम्म स्केलहरू युज नगरौँ भन्छौँ। त्यो कारणले गर्दाखेरि तपाईहरुले सकेसम्म स्केललाई अभोइड गरिदिनुहोस्, फ्री ह्यान्ड युज गर्न तपाईहरु तयार हुनुहोस्। अब तपाईहरुको नयाँ तरिकाको चित्रहरू, नयाँ नयाँ खालका कुराहरू सिक्नको लागि तपाईहरु रेडी हुनुहुन्छ। यदि रेडी हुनुहुन्छ भनेदेखि अब हामी चित्रकला कसरी गर्ने त भन्ने कुरामा हामी जान्छौँ। यो एउटा साना भाइ बहिनीहरूको लागि मात्र होइन, तपाई घरमै बस्दै हुनुहुन्छ, घरमा के गरौँ जस्तो राखेको छ भने तपाईलाई स्वतः रूपमा राम्रो तरिकाबाट तपाईले आफूले जानेर पनि तपाईको भाइ बहिनीहरू नानीहरूलाई पनि सिकाउनलाई सजिलो तरिका हामी सिकाउन कोसिस गर्दैछौँ। यो एउटा सानो प्रयास, तपाईहरूको साथ र सहयोग पाउने आशामा आज हामी यो भिडियो हामी तपाईहरूको माझ राख्न खोज्दैछौँ र तपाईहरूको साथ र सहयोगको लागि फेसबुकको लाइक पेजमा लाइक बटन थिच्नुहोस् र हामीलाई सपोर्ट गरिदिनुहोस्। बाबु नानीहरू, सबभन्दा पहिला हामी चित्र कोर्दाखेरि स्केच पेन्सिलले राम्रोसँग स्केच गर्नुपर्छ। यदि पेन्सिलले राम्रोसँग स्केच गरेनौँ भने हाम्रो चित्र जस्तो पाए त्यस्तो हुन सक्छ। त्यही भएर हामी कन्फिडेन्टका साथमा चित्रहरू कोर्नको लागि पहिला पेन्सिलले स्केच गर्छौँ। जस्तो मन लाग्छ त्यस्तै चित्रहरू हामी कोर्न सक्छौँ। अहिले म माछाहरू एउटा एक्वेरियमभित्रको माछाहरूलाई मात्रै बनाउन कोसिस गर्दैछु। हेर्नु त, चित्र बनाउँदाखेरि सजिलो रूपमा हामीले मान्नुपर्छ। जस्तो पनि हामी बनाउन सक्छौँ। चित्रलाई कस्तो बनाउँदा हुन्छ, के गर्दा हुन्छ भन्ने कुराहरूलाई हामी सजिलोसँग बनाउन कोसिस गर्दा राम्रो हुन सक्छ। मैले माछाहरू बनाइदिएँ। हामीले देखेको माछाहरू अलि लाम्चो लाम्चो खालको पनि हुन सक्छ, माछा जस्तो आकारको पनि हुन सक्छ। मैले लाम्चो खालको माछा पनि बनाएँ। अब यो माछालाई हामीले यो पेपरलाई एक्वेरियम साइजको हामीले बनाउन खोज्दैछौँ, एक्वेरियम जस्तै आकार दिन खोज्दैछौँ। अब एक्वेरियमभित्र हामी जस्तो तरिकाको पनि डिजाइनहरू दिन सक्छौँ, जस्तै सानसानो ढुङ्गाहरू एक पछि अर्को ढुङ्गाहरू टाँसिएको हुनसक्छ, कस्तो तरिकाको हुनसक्छ त्यो हामी सजिलो अन्दाज गर्न सक्छौँ। यस्तो खालको चिजहरू हामी बनाउन कोसिस गर्दा राम्रो हुनसक्छ। घरमै तपाईँहरू बसिराख्नु भएको छ, अल्छी बनिराख्नु भएको छ भने चित्रहरू कोर्नुहोस्, एउटा नयाँ ऊर्जा लिनुहोस्। अनि चित्रमा केही चिजहरू तपाईँलाई कन्फ्युजन छ भने मलाई सोध्नुहोस्। फेसबुकमा तपाईँले लिङ्कमा थिच्नुहोस्, लाइक गर्नुहोस्, त्यसपछि तपाईँको फेसबुकमा म आउनेछु। र यदि तपाईँलाई अझ त्यही गाह्रो लाग्छ, लाइभ नै सोधौँ जस्तो लाग्छ भने तपाईँलाई यो टाइममा तपाईँहरूले लाइभ पनि मलाई सोध्नु सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि म तपाईँहरूको अगाडि नै हुन्छु। तपाईँहरूले जति नजिक सोच्नुभयो त्यही अनुसारमा म नजिकै हुन्छु। हेर्नुहोस् त, मैले यो पातहरू पनि विभिन्न पातहरूलाई अलि ठुलो ठुलो लामो लामो बनाउँदैछु। अब यसलाई म सानो तरिकाको एउटा एक्वेरियमको साइजलाई मात्रै मैले दिन खोज्दैछु। अब एक्वेरियमको कलरहरू गर्नु पर्यो। स्केचहरू सकिसके पछाडिको एउटा कलर गर्नुपर्ने अवस्था भयो भने तपाईँले कलर पेन्सिल कलर गर्नुहोस् या चाहिँ स्याम्पेन कलर गर्नुहोस् या कुनै पनि कलरहरू तपाईँले गर्न सक्नुहुन्छ। त्यसको लागि भाइ बहिनीहरू, कलरहरू गर्नुपर्ने अवस्था भयो, त्यस्तोका लागि तपाईँले तपाईँको घरमा जे चिज छ त्यही चिजलाई फोकस गर्नुहोस्। नभएको चिजलाई अहिले बाहिर लिन सक्ने अवस्था पनि छैन। तपाईँहरू घरमै चिज भएको चिजहरू जस्तै कलरहरू कुनै पनि छैन भने पेन्सिलले मात्रै पनि सेडिङ गर्न सक्नुहुन्छ। यदि पेन्सिल पनि छैन, म के गरौँ, केले सेडिङ गरौँ जस्तो लाग्छ भने घरमा अङ्गार त होला, अङ्गारले पनि चित्र कोर्न सकिन्छ। जस्तो सजिलो हुन्छ त्यही अनुसारमा हामी चित्र कोर्न सक्छौँ। अब हामी यता कलर गर्न कोसिस गर्दैछौँ। कलरको लागि मसँग यहाँ पेन्सिल कलर छ। पेन्सिल कलरमा विभिन्न तरिकाको पेन्सिलहरू कलरहरू म युज गर्न खोज्दैछु। र यसमा तपाईँहरू भाइ बहिनीहरूले खालि यति मात्र हो, तपाईँलाई फ्रिली दिमागले जे चिज सोचेको छ त्यो चिजलाई तपाईँहरूले दिन खोज्दै हुनुहुन्छ। खालि तपाईँहरूले सजिलो तरिकाबाट सोच्नुपर्छ। मलाई गाह्रो छ चित्र कोर्नु, मलाई धेरै कठिन छ भन्ने खालको नसोच्नुहोस्। सजिलो तरिकाबाट सोच्नुभयो भने तपाईँको चित्र एकदम राम्रोसँग डेभलप हुन सक्छ। यो क्वारेन्टाइनमा बसेको बेलामा हामी चित्र सिकौँ र राम्रो तरिकाबाट चित्र कोर्न सिकेर तपाईँ स्कुलमा जानु हुँदाखेरि दक्ष भएर तपाईँहरू जान कोसिस गर्नुहोस्। भाइ बहिनीहरू, अब हामी चित्रमा कलर कसरी गर्ने भन्ने कुरालाई हामी एकचोटि हेरौँ।
अब म यता कलर गर्न खोज्दैछु। यो ढुङ्गाहरू त डिफ्रेन्ट कलरको बनाउँदा राम्रै हुन्छ जस्तो मलाई लाग्छ, त्यही भएर मैले डिफ्रेन्ट कलरको बनाउन कोसिस गरेँ। भाइ बहिनीहरूलाई एउटा सजिलो टिप्स म दिइहाल्छु। यदि तपाईँहरू कलर गर्दै हुनुहुन्छ, पेन्सिल कलर होस् या कुनै पनि कलर होस्, यो कलर गर्नु हुँदाखेरि कलरलाई वान साइडबाट मात्रै कलर गर्नुहोस्, दायाँ बायाँ यताउति। अहिलेलाई फर्स्ट फर्स्ट टाइममा धेरै ठाउँबाट धेरै तरिकाबाट चाहिँ कलरहरू नगर्नुहोस्। सजिलो तरिकाबाट मैले विभिन्न कलर, विभिन्न ढुङ्गाहरूमा विभिन्न कलरहरू युज गर्न कोसिस गरेँ, विभिन्न ठाउँमा रेड कलरहरू युज गर्न कोसिस गरेको छु। हेर्नुहोस् भाइ बहिनीहरू, यो सानो सानो ढुङ्गामा बेग्लै बेग्लै कलरहरू मैले लगाउँदैछु, वान साइडबाट मात्रै लगाउँदैछु। यदि तपाईँलाई कन्फ्युज, तपाईँ कसरी कलर लाउने भन्ने कुरा कन्फ्युजमा हुनुहुन्छ भने फेरि एकचोटि तपाईँले थाहा पाउनुहोस्, वान साइडबाट मात्रै कलर लगाउने। अब म अर्को कलर लिन्छु। भाइ बहिनीहरू, यही कलर हुनुपर्छ भन्ने छैन। तपाईँहरूलाई जे जस्तो मनपर्छ त्यही तरिकाको चित्रमा कलर लाउन सक्नुहुन्छ। मैले यहाँ ब्लू कलर लाउने बित्तिकै तपाईँले ब्लू कलर लाउनै पर्छ भन्ने छैन। कुनै कुनै ठाउँमा तपाईँहरूले आफ्नो स्वविवेक युज गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नै तरिकाको डिजाइन दिन सक्नुहुन्छ, कलरहरू आफ्नै तरिकाको राख्न सक्नुहुन्छ। त्यसको लागि प्रपर तरिकाबाट तपाईँहरू दिनभरि घरमा के गरौँ कसो गरौँ भनेर नअल्मलिकन तपाईँहरू आफ्नै तरिकाबाट चित्रहरू कोर्नुहोस्, राम्रो गर्नुहोस् र भित्तामा टाँस्नुहोस्। यसले तपाईँको यो वर्षको एउटा सम्झना पनि दिन्छ, राम्रो सम्झना पनि दिन्छ। अभिभावकहरूमा मेरो विनम्र अनुरोध, तपाईँ आफ्नो भाइ बहिनीहरू छोरा छोरीहरूको अगाडि बस्दै हुनुहुन्छ भने तपाईँ पनि आफूसँगै स्केच गर्नुहोस्, राम्रोसँग गर्न कोसिस गर्नुहोस्। यदि तपाईँले कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो छ भने तपाईँको छोराछोरीसँग पनि सल्लाह गर्न सक्नुहुन्छ। चित्र ए यसरी कोर्ने हो उसरी कोर्ने हो भन्ने कुरामा तपाईँहरू सल्लाह गर्दै बनाउनु भयो भने यो न्यानो माया तपाईँले सदाभरि पाउनुहुनेछ। यतिको माया अहिले यो टाइम हो तपाईँले माया पाउने, तपाईँको छोराछोरीको माया पाउनको लागि यो अवसर नगुमाउनुहोस्। तपाईँको छोराछोरीसँग बसेर तपाईँहरूले एकदम राम्रो तरिकाबाट चित्रहरू कोर्न कोसिस गर्नुहोस्। छोराछोरी पनि दङ्ग हुनुहुन्छ। मैले ढुङ्गाहरूमा डिफ्रेन्ट कलरहरू, रङ्गी बिरङ्गी कलरहरू लगाएको छु, जसले गर्दाखेरि यो अलिकति एट्र्याक्टिभ हुन्छ। नर्मली हामीले पेन्टिङमा ध्यान दिने भनेकै एट्र्याक्सन हो। त्यो एट्र्याक्सनको लागि मैले एउटा सानो प्रयास यसमा विभिन्न कलर राखेर गरेको छु। भाइ बहिनीहरू, तपाईँहरू आफ्नै तरिकाबाट आफ्नै स्वविवेकले तपाईँले युज गर्न सक्नुहुन्छ। अब यो ढुङ्गाहरूमा कलर लगाइसके पछाडि तपाईँले अब यो ढुङ्गा जस्तो देखाउनु पर्यो या चाहिँ यसलाई मानौ 3D टाइपको ल्याउनु पर्यो भने यसमा सेडिङहरू पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई सेडिङको बारेमा थाहा पाउनु भयो भने, यदि छैन भने हाम्रो एपिसोड तपाईँले हेर्दै गर्नुहोस्। यो एपिसोडमा हामी सेडिङको कुराहरू पनि गर्छौँ र कसरी यसलाई 3D बनाउने, के बनाउने, कसो बनाउने भन्ने कुरालाई हामी राम्रो तरिकाबाट सिकाउँछौँ। यो पहिलो हाम्रो क्लास भएको कारणले गर्दाखेरि यो सबैमा म डिटेल जान चाहिनँ। यसको लागि तपाईँले पुरै भिडियो प्रत्येक दिन तपाईँ हामीसँग साथमा रहिरहनु भयो भने मात्रै तपाईँले यो सबै चिजको ज्ञान तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ अहिले सेल्फ क्वारेन्टाइनमा बसिराख्नु भएको छ भने तपाईँहरू घरबाट निस्किनुभन्दा राम्रा चित्रहरू कोर्दै या आफूसँग भएको सिपलाई प्रयोग गर्दै केही चिज बनाउनु भयो भने त्यो फ्रुटफुल हुनेछ। सकेसम्म तपाईँहरू घरबाट बाहिर ननिस्किनुहोस्। सकेसम्म तपाईँहरू घरभित्रै बसेर नयाँ नयाँ कुराहरू क्रिएसन गर्नुहोस्। यसले गर्दाखेरि तपाईँमा आत्मबल पनि मिल्नेछ भने तपाईँको नयाँ नयाँ क्रिएसन पनि एकदम ताजा ताजा हुने नै छ। सकेसम्म तपाईँहरू आफ्नै क्रिएसनलाई फोकस गर्दै यो यस्तो टाइममा तपाईँहरू राम्रोसँग घरमा राम्रो माहौल बनाउँदै घरमै क्रिएट गरेर बस्नुहोला प्लिज। मैले डिफ्रेन्ट कलर लाउँदैछु। यो डिफ्रेन्ट कलरमा तपाईँहरूले आफ्नो कलर चुज गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। जस्तै मैले यसमा ओरेन्ज लगाइदिएँ, आधी आधी ब्लू लाउन सक्छु म, आधी रेड गर्न सक्छु। अब यति बनाइसके पछाडि म आफ्नै तरिकाबाट अब यसलाई फिनिसिङ गर्दैछु। ब्याकग्राउन्ड लाउनै बाँकी छ, ब्याकग्राउन्ड पनि दिँदैछु म। यसरी आउटलाइन पनि तपाईहरुले बनाउन सक्नुहुन्छ ब्ल्याक पेनले। सकेसम्म हामी आउटलाइन नबनाऊ भन्छौँ, तर यो फर्स्ट क्लास भएको कारणले गर्दाखेरि चित्र कसरी राम्रो बनाउने भन्ने कुरालाई लिएर मात्र म फोकस गर्दैछु। पातहरूमा ग्रिन कलर हुन्छ। ग्रिन कलरको लागि मैले यो डार्क ग्रिन लगाएको छु। यदि लाइट कलर चाहिएको छ भने यो डार्क ग्रिन को माथि हामीले अलिकति येलो कलर गर्यो भनेदेखि अर्कै कलरहरू, अर्कै लाइट कलर निस्किन्छ। कलरको बारेमा हामी पछि विस्तृत रूपमा जानकारी दिने नै छौँ। तपाईहरूले हाम्रो यो कार्यक्रमलाई यो प्रसारणलाई तपाईले प्रत्येक दिन हेर्न सक्नुहुन्छ र तपाईले नयाँ नयाँ कुराहरू तपाईले घरमै बसेर सिक्न सक्नुहुन्छ। यसरी तपाईले घरमै बसेर एउटा नयाँ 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 क्रिएटिभिटीका कुराहरू सिक्न पाउनुहुनेछ। भाइ बहिनीहरू, अब तपाईहरूले यसरी एउटा घाँसमा ग्रिन कलर लगाइसके पछाडि तपाईलाई यदि यो घाँसमा आउटलाइन कोर्न मन लाग्छ भने आउटलाइन कोर्न सक्नुहुन्छ, या कोर्न मन लाग्दैन भने नकोर्नु भए पनि हुन्छ। जस्तै म यसमा आउटलाइन कोर्दैछु। अलिकति कन्ट्रास्ट देखाइदिन्छ। अब यसको ब्याकग्राउन्ड तपाईहरुको आफ्नै इच्छाले पनि राख्न सक्नुहुन्छ, तर म पानीको कलर दिँदैछु। पानी भनेको ब्लू कलर हुने भएको भएर म पानीको कलर दिँदैछु। भाइ बहिनीहरू, ब्लू कलर दिँदैछु। अब ब्लू कलरलाई म बिस्तारै पेपरभरि ब्लू कलर म दिँदैछु। अघि नै मैले भनिसकेँ, कलर लाउँदाखेरि वान साइडबाट मात्रै कलर लाउने। यदि तपाईले विभिन्न साइडबाट कलर लाउन खोज्नुभयो भने पेन्सिलको दागले गर्दाखेरि तपाईको पेन्सिलको दागले गर्दाखेरि तपाईको यो पेन्टिङ ड्रइङ नै चाहिँ तपाईको नराम्रो देखिन सक्ने अवस्था हुन्छ। त्यही कारणले गर्दाखेरि वान साइडबाट गर्यो भनेदेखि यो जति राम्रो हुनुपर्ने हो त्यो सार्थक हुन सक्छ। फिसको बबल्सहरू पनि राख्ने र ढुङ्गामा पनि मैले बिस्तारै यो आउटलाइनहरू मैले राखिदिएको छु। यसरी यो एउटा राम्रो ड्रइङको रूपमा हामी अगाडि देख्न सक्छौँ। भाइ बहिनीहरूले यसरी घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यसरी हामीले चित्र बनाउँदाखेरिको विभिन्न कुराहरूलाई ध्यान दिँदै रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै एउटा राम्रो चित्र बनाउन सक्छौँ। भाइ बहिनीहरू, यो जस्तै अरू राम्रा राम्रा चिजहरू, क्रिएटिभिटीका कुराहरू सिक्न चाहनुहुन्छ भनेदेखि तपाईँ हामीसँगै प्रत्येक दिन रहिरहनुहोस्। तपाईँ फेसबुकमा यङ पिकासोमा लाइक गर्नुहोस्, त्यसपछि नयाँ नयाँ भिडियोजहरूबाट तपाईँहरूले नयाँ नयाँ कुराहरू सिक्नुहोस्। र यदि तपाईँहरूले इन्डिभिजुअल्ली मलाई भेट्न कोसिस गर्नुहुन्छ भने अजय देसार फेसबुकमा तपाईँहरूले आफ्नो कुराहरू म्यासेज बक्समा तपाईँहरूले पठाउन सक्नुहुन्छ र त्यसको रिप्लाई म गर्नेछु। प्लिज तपाईँहरूले लाइक गर्नुहोस् यङ पिकासो पेजलाई, Young Picasso Community School of Fine आर्टको पेजलाई तपाईँले लाइक गर्नु भएपछि तपाईँले यो भिडियोहरू सबै हेर्न सक्नुहुन्छ। तपाईँ हामीसँगै रहनुहुन्छ भन्ने आशा साथमा आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।